केटा हो, अब दादाको ड्युटी स्टार्ट भइसक्यो 3 बजेदेखिको। अहिले चाहिँ 2:53 भइरहेको छ। अब हामी जाँदैछौँ ड्युटीतिर केटा हो। अब भोटनिस लेडीहरू लिएर डाइरेक्ट काम गर्ने पसल गन्तव्य भनेको हाम्रो नादा हो। यस्तो घाम लागिरहेको छ, तर चिसो हावा लागिरहेको छ कि। ल, हाम्रो खाडीको माहौल केटा हो, बसहरू टनाटन छ। यो हाम्रै जिलिपमा पर्छ कि हाम्रो बस पार्क एरिया। गाडीको जाम टनाटन हुन्छ केटा हो, गाडीको कमी छैन नि फेरि हाम्रो कुवेत खाडीमा। ल, अब हामी 6 नम्बर हाइवेदेखि 60 नम्बर हाइवे झर्दैछौँ केटा हो। अर्कोको छुट्टी अरे हो। ल, हाम्रो दिक्की बेहेना आइसक्यो। हेलो गर्दै दिक्की बेहेना। मनिषा डराएको रेकर्ड गरे भनेर। म पर्मिसन लिइहाल्छु नि पहिला।
ए, बच्चाको गेम जस्तो किन डराउनु?
ल ल, त्यसो भए बोल न त।
अहिले डायलग हान्न त पाइन्छ होला नि यति त।
यस्तो राम्री देखेर। राम्री छ मेरो बेहेना।
बेहेना, बेहेनाले भनेको मान्नु त।
कसैको आँखा नलागोस् मेरो बेहेनाहरूप्रति। बुझ्छ नि नेपाली त?
बुझ्दैन हजुर, हङकङको भाषा।
ल, हामी अब फेरि मान्छे लिनको लागि फर्मनियातिर चल्दैछ केटा हो। यस्तै छ हाम्रो ड्युटीको माहौल केटा हो। अर्डर छैन, मान्छे बोक हिँड धान्छ। 10 घन्टा 12 घन्टा ड्युटी गर्यो, दुई तिनवटा अर्डर हान्यो, चिल भयो, हिँड्यो केटा। ड्युटी आउन मजा छ हो आजभोलि केटा हो। अर्डर आउँदैन, यही मान्छे मात्र बोक्ने, एक दुईवटा अर्डर हान्ने हो, मस्त अनि सुत्ने अरू टाइममा। रैला छ केटा हो, रैला। हाम्रो कुवेत खाडीको बाटोहरू हेर्न सक्नुहुन्छ। बेलुकाको 6:30 भइसकेको छ, 6:30 भइसकेको छ। अब हामी जाँदैछौँ भित्र काम गर्ने माल्लेमहरू लिनको लागि। ल, यो हाम्रो इसारहरू हेर्न सक्नुहुन्छ। यो इसारहरूमा सब एआई क्यामेरा राखेको छ कि केटा हो। भित्र के गरिरहेको छ यसले, सिट बेल्ट लगाएको छ कि छैन, मोबाइल युज गरेको छ कि छैन, गाडी चलाउँदै चुरोट खाँदै हिँडेछ कि केही खानेकुराहरू खाँदै हिँडेछ कि, सब वाच गर्छ है त यो एआई क्यामेराले चाहिँ। एआई क्यामेराले त्यो काम गर्छ केटा हो। अनि एआई क्यामेराले त्यो काम गरे पछाडि आफूले त्यो रुल्स फलो गरेको छैन भने गाँडगुला हानिदिन्छ भान्चोद खाडी सरकारले। त्यही भएर सचेत भएर हिँड्नु होला। दादाको 40 केडी फेरि फाइन आइसकेको छ। त्यहीबाट सबै सचेत भएर हिँड्नु होला। जय होस्। ल, हामी फाइनली 5 नम्बर हाइवेमा छिरिसकियो। यो हाम्रो 120को लिमिट हुन्छ केटा हो, 120को लिमिट हुन्छ। 1, 2, 3, 4, 5 लेन छ यारमा। यो सब ब्रिज हो। यो हामी ब्रिजमा हिँडिरहेको छ मैले हामी। हेर्नुहोस्, ब्रिज पनि 5 लेन, एउटा साइडको 5 लेन छ, उताको साइडमा 5 लेन, 10 लेन। गाडी बिग्रियो भने एक्स्ट्रा छुट्टै छ। ए, यत्रो ठुलो ठुलो ब्रिज छ यहाँ, खोला नाला छैन। हाम्रो नेपाल सरकारको ध्यान जाओस् यो भ्यानचोद लुटेरा नेताहरूको। हामी सोझा साझा जनतालाई यहाँ खाडी पठाएर भ्यानचोदहरू मोज रैला गरेर बसिरहेको छ, नेपालमा इन्जोय गरिरहेको छ। त्यो मुजीहरूलाई अब म्युजियममा हालेर हामीले टिकट काटेर टिकट सिस्टमले हेर्ने गराउनु पर्ने हुन्छ जूघरमा भ्यानचोदहरूलाई। तर सही हुन्थ्यो होला, जूघरमा हालेर सब विदेशी नेपाली सबलाई हुन त फ्री टिकट राख्दै नि हुन्छ यार। यो मोजीहरूलाई हेर्न नि के पैसा लाग्ने, हाल्ने त नि होइन त केटा हो। ट्रेनको बाटोहरू हेर्नुहोस्, खतरा छ है। देशमा पहिला आवश्यकता बाटो चाहियो, भ्यानचोतहरू पहिला बाटो गराऊ, सबै चिज एकैपटक गराउन खोजे पछाडि हाम्रो जस्तो देश नेपाल बन्छ। खोला नाला छैन, यत्रो यत्रो फ्लाइओभरहरू छ। ल, यो न यहाँ खोला छ न के छ, बस यो गाडीहरू धेरै भएको हुनाले युटर्न गर्नको लागि, लेनहरू चेन्ज गर्नको लागि यत्रो खडा खडा होस् गराएको हुन्छ हाम्रो खाडी सरकारको लगानीहरू। यो 120को लिमिट हो दादाको, फेरि सानो हुँदैन नि यो हाइवेमा त। स्पिड लिमिट 140, 150 त नर्मल्ली हिँड्न पर्ने हुन्छ। म चाहिँ बाटो हेरेर थाहा पाउन सक्नुहुन्छ कस्तो छ बाटो, स्ट्रेट चिल्लो, ब्रेक हान्यो भने चिप्लेर 2 किलोमिटर अगाडि गए पछाडि रोकिन्छ। त्यही हो कुरा चाहिँ। यहाँ चाहिँ कङ्क्रिट हुँदैन कि, त्यही भएर यहाँको बाटोहरू चाहिँ धेरै अलकत्रा भएको हुनाले चिल्लो हुन्छ कि। ल, अब हामी फर्मोनिया साइडतिर लाग्न पर्ने हुन्छ केटा हो। यहीँबाट च्यात्तिन पर्ने हुन्छ। यहाँको भ्यानचोदहरूलाई फेरि गाडी ठ्याक्कै उल्टे सिस्टममा, फेरि नेपालको ठ्याक्कै त्यही उल्टे सिस्टम गराउँछ यो माकुहरूले, त्यही भएर बचेर हिँड्न पर्ने हुन्छ कडा हो। यो 5 नम्बर हाइवे गयो भने चाहिँ हामी सिधै सालमिया पूर्व साइड पुग्न सकिन्छ, कुवेत खाडीको पूर्व साइड। अब हामी चाहिँ फर्मोनियातिर च्यात्तिस है त केटा हो। यो टाइम भनेको फेरि एकदम जाम हुने टाइम हो कि, आज त खासै भिड छैन। आमा, यो बाटो जोडिने ठाउँमा त यति जाम हुन्छ कि, यति जाम हुन्छ, यति धेरै गाडी हुन्छ यहाँ हेरेको हो। अब हामी फर्मोनिया आइसक्यो, मरिया यो मरिया, फाइनल्ली फाइनल्ली। मुलाहरूले फेरि यति पेलेर हिँड्छ, साइड दिँदैन उल्टेहरू। बसहरू पनि हिँड्छ नि। म तल वेट गरिरहेको छु ल।
हेलो।
ल, हामी अब फाइनल्ली आइसक्यो हाम्रो पार्किङमा। हाम्रो कम्पनीको गाडी हो यो अगाडिको।
यो चाहिँ अर्को सपमा काम गर्ने, अर्दिया सपमा काम गर्ने नयाँ आएको केरला हो। बुढो हो बिचरा, यस्तो यस्तो काम गर्छ हाम्रो कम्पनीमा। केटा हो, हाम्रो बेहनाहरूको रुममा आइसकियो कि अब आउँछ अनि चल्दैछ केटा। नै, अति धेरै विश्वास गर्नु हुँदैन जस्तो लाग्छ भगवान्को। आफ्नो मन सफा स्वच्छ भए पछाडि केही गर्नु पर्दैन कि बिहान, न मन्दिर जान पर्यो न पूजा गर्नु पर्यो। अनि मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो पनि हो। अहिलेसम्म तपाईँ यस्तो स्टेबल बसिरहेको छ, राम्रो रहेछ, के को कारणले हो?
त्यही त, भगवान् भनेकै मम्मी ड्याडी, मम्मी ड्याडीको कारणले यस्तो भएको, म यो ठाउँमा आएको छु के। मलाई भगवान्ले यहाँ ल्याएको जस्तो लाग्दैन। मेरो मम्मी ड्याडीले गरेर म यत्रो भएको छु, त्यो सोच्ने हो कि होइन। भगवान्लाई धेरै उस प्राथमिकता दिने होइन, पहिला आफ्नो मम्मी ड्याडी नै हो सबैभन्दा ठुलो भगवान्।
निन्द्रा लाग्यो मलाई।
आफ्नो आमा बाउ नभएको भए यहाँ आउन पाइन्थ्यो? म जन्मिँदै जन्मिन्थेन होला। भगवान्ले फुत्त त फाल्दिन्न धरतीमा, होइन त? हामीलाई जसले यो सारा संसार देखायो त्यहीलाई नै हो नि त हामीले भगवान् भन्ने, होइन?
मन बाबा पनि हो भनिरहेको छु तपाईँले। विश्वास गर्नु पऱ्यो नि भनेको। मैले चाहिँ के भन्ने छु, मैले के भन्ने विश्वास।
होइन, तिमी भगवान्हरू यस्तो यस्तोप्रति धेरै नै विश्वास राख्ने रहेछ।
राख्नु।
धेरै, अति धेरै विश्वास गर्नु हुँदैन जस्तो लाग्छ यस्तो चिजहरूमा। गर्ने हो विश्वास ठिक्क।
ठिकै गरेर त्यो यो अहिले त मान्छेको जुन त के हो, आफ्नो आत्मा त बचाउनु पऱ्यो नि।
अब मरेर गइसके पछाडि तिमी फेरि बकवास कुरा गर्न।
तपाईँ बकवास कुरा गर्नु। धेरै चुप लाग्नु।
मरेर गइसके पछाडि बेहेना।
बेहेना।
सकियो के?
ए, सकियो।
सकियो।
त्यसो भने सकियो भने मान्छेको आत्माहरू किन उयो भत्केर हिँडेको, डुलेर हिँडेको?
कहाँदेखि हौ डुलेर हिँडेको आत्मा?
त्यसो भने त्यो
देख्छौ? तिमीले देखेको छौ?
अनि धामी झाँक्रीहरूले गर्दाखेरि मान्छेहरू बोलेको।
त्यो धामी मरे पछाडि सकियो के, केही छैन, स्वर्ग नि छैन, नर्क पनि केही छैन।
कसले तर्साएको रहेछ तपाईँलाई?
नै, यो तिमी आत्मा मरेर फटेङ्ग्रा हुन्छु, पुतली हुन्छु, यस्तो यस्तो सोच नराख। मरे पछाडि सकियो। मरेर कोही फर्केर आएर ल यस्तो हुन्छ भनेर कहीँ किताबमै लेखेकै छैन। किताबमा त लेखे होइन, देख्नुको त कुरै छोड। यस्तो कुरामा विश्वास गरेर हुन्छ?
ठुल्ठुलो लामाहरू त फेरि नेक्स्ट जेनेरेसनमा फर्केर आएको छ त, सुन्नुभयो नि स्पिचहरू।
मरेर कोही पनि फर्केर आएको छैन।
अर्को जुनी मान्छेको फेरि।
यति धेरै विश्वास गर्छ तर राख्नु पनि पर्छ कि, तिमी अलिक धेरै नै राख्ने रहेछौ। बाटै छोडिदियो। यस्तो बेल्छ बाइकहरू, गाडीलाई त यस्तो गर्छ, अनि यहाँको बाइकहरूलाई त झन्। हिजो मैले नाटक 48 थिएँ म विदेश आउँदा, फर्स्ट टाइम आएको म यहाँ कुवेत।
अहिले चाहिँ कति छ तपाईँ?
52 हो, 4 केजी बढी हो।
ठिकै छ त।
अब योभन्दा नबढ्ने नघट्ने पनि।
केटाहरू त धेरै सिकुटे छ नि, मोटो राम्रो लाग्छ।
50 त चाहिन्छ जस्तो लाग्छ मलाई नि। त्यो मोटो ठिक्कको राम्रो हुन्छ। म पनि अति नै छु कि अलि अलिकति ज्यान स्यान चाहिँ हुनुपर्छ केटा।
केटा डरलाग्दो कुदाउँछ हेर्नु नि दाइ। केटा डरलाग्दो कुदाउँछ हेर्नु नि, तपाईँको पहिला गाडीमा जाँदा म त डरले झन्डै मरेको हो त।
आफैले चलाए पछाडि त्यस्तो नहुँदो रहेछ क्या। म नेपालबाट आउने बित्तिकै यहाँको गाडीको स्पिड देखेर म कसरी ड्राइभिङ गर्ने भन्ने सोच्थेँ कि यहाँको गाडीको स्पिडहरू देखेर कि। गाडी पाए पछाडि हुँदो रहेछ त्यस्तो। मलाई आफै डर लाग्थ्यो सुरुमा आउँदा, विदेश आउँदा। नेपालमा त यस्तो स्पिड हिँड्ने रोड नै छैन।
हाम्रो त नर्मल 65 हो।
हाम्रोमा धेरै भनेको बाइकमा गुडे पनि 150, 160सम्म जान्छ होला।
अब गाडीको?
नत्र गाडीहरू त्यही 100 क्रस होला।
100 त क्रस हो कि कोही बेला 100 गर्छ, तर 865 नै हो।
120सम्म। बाटै छैन नि त कुदाउनको लागि। हाम्रोमा त लिमिटै छैन, कामै छैन नि त नेपालको गभर्मेन्ट त। कति एमबिसीहरू छ, मतलबै गर्दैन, उल्टै पैसा खाइदिन्छ भ्यान्छ त, त्यही भएर खल्ली बल्ली। एमबिसी भनेको त आफ्नो देशको जनताहरूलाई सुख दिनको लागि पो राखेको त यहाँ देश देशमा एमबिसी।
राजा नभएर कि दाइ, हाम्रो पनि राजा।
होइन, राजै चाहिन्छ भन्ने नि छैन कि, अलिकति स्ट्रिक्ट कानुन हुनु पर्यो कि। संविधानमा त लेखे हरिक छ नि कानुन, तर फलोअप गर्दैन। पैसा हुनेले जे पनि गर्न पायो कि नेपालमा, त्यस्तो छ कि नेपालको कानुन। पैसा छ त जे पनि गर्न पायो, जसलाई मारेर हिँड्न नि पायो। पैसालाई सबसे ठुलो गराइदियो। हाम्रो नेपालमा व्यक्तिहरू कम धनी छ होइन, देश मात्र गरिब हो। व्यक्तिहरू अब हामी त अब मिडल क्लास भयौँ, हामी जस्तै इन्सानहरू कति धनी धनी छ क्या नेपालमा।
अर्कालाई लुटेर।
त्यही देश लुट्ने, अर्कालाई लुट्ने, अरू फ्यामिलीलाई मार्ने, त्यस्तो छ नेपालमा। यति धनी धनी व्यक्तिहरू छ नि। यो ग्रान्ड हाइपरमा त देशी देशी हो सब, देशी बङ्गालीहरू। म त ग्रान्ड हाइपरै जान मन लाग्दैन, कति भयो म नगएको ग्रान्ड हाइपरमा। फ्राइडे जान पर्छ हेर, बिचरा केटीहरू त जानै सक्दैन कि, त्यस्तो माहौल हुन्छ यो ग्रान्ड हाइपर।
साथी छ कि छैन, जानु जानु।
कोच हुन्छ त अनि कसरी जानु?
रुममा अल्छी लाग्छ नि त यता उता।
नै नै, यताउता नगए पनि
म गाउँमा बस्दाखेरि पनि त त्यो माल्लो घर तल्लो घर त जानु, कामको काम, एउटा काम सक्छ एउटा काम, खेल्नु त बात।
रुम जाने, ड्युटी आउने मात्र नभएर कतै बाहिर नगए पनि हिँड्ने, यताउता गर्नुपर्छ। झन् अल्छी भइन्छ, झन् अल्छी लाग्छ, त्यही बिस्तारै बिस्तारै अल्छी।
होइन, त्यो रुममै बसी बस्ने होइन नि, घर रुम सारा पानी लुगाफाटा धुने, के के गर्ने।
भने पछाडि मेरो बहिनीले घाम नदेखेको नि कति भयो होला।